नोभेम्बर 23, 1926 मानव इतिहासमा एउटा महत्त्वपूर्ण दिनको रूपमा स्थापित छ। यस दिन भारतको आन्ध्र प्रदेश राज्यको अत्यन्त पिछडिएको गाउँको रत्नाकर परिवारमा एउटा आकर्षक बच्चाको जन्म भयो। कोण्डम्मा राजुको नाति तथा पेद्दा वेङ्कम्पा राजु तथा ईश्वरम्माको पुत्र सत्यनारायण राजुको रूपमा भगवानले यस धरतीमा अवतरण गर्नुभयो। सत्यसाई बाल्य अवस्थादेखि नै अत्यन्त करुणामयी हुनुहुन्थ्यो। स्कुल बेलादेखि नै सत्यसाईले आफ्ना साथीहरूलाई विभिन्न रूपमा मद्दत गर्नुहुन्थ्यो। गरिब परिवारमा जन्म लिए तापनि उहाँ कहिले पनि आफ्ना साथीहरूलाई मद्दत गर्न पछि पर्नु हुँदैन थियो। उहाँ सधैँ सेवाको माध्यमबाट आफ्ना साथीहरूलाई भगवानप्रति उन्मुख गराउनुहुन्थ्यो। त्यसैगरी सानै उमेरमै उहाँले एउटा भजन समूह स्थापित गर्नुभयो र त्यो भजन समूह निकै नै लोकप्रिय भयो। उहाँ एउटा आदर्श छात्र हुनुहुन्थ्यो र सधैँ अरूको सेवामा समर्पित रहनुहुन्थ्यो। उहाँ समय समयमा सबैलाई उदेक लाग्ने गरी विभूति तथा अन्य भौतिक पदार्थहरू सृजना गर्नुहुन्थ्यो। कलिलो उमेरका सत्य केही किलोमिटर पर रहेको बुक्कपट्टनम स्थित विद्यालयमा दैनिक पैदल आवत जावत गर्दै पढ्न जानुहुन्थ्यो। एकपटकको घटना हो। एउटा शिक्षकले कक्षामा पढाइरहँदा सत्यले केही नोट नगरेको देख्नुभयो। उक्त शिक्षकले पढाइमा किन ध्यान नदिएको भनी सत्यलाई सोद्धा सत्यले मलाई सबै कुरा थाहा छ भनेर जवाफ दिनुभयो। यसलाई अनुशासनहीनताको रूपमा लिँदै शिक्षकले सजाय स्वरूप सत्यलाई डेस्कमाथि उभिन लगाए। सत्यले पनि तत्कालै त्यसै गर्नुभयो। केही क्षणपछि कक्षा समाप्तिको घन्टी बज्यो। जब शिक्षक कक्षाबाट बाहिर निस्किन लागे, उसको आश्चर्यको सीमा रहेन जब उनले आफू बसेको कुर्सी आफ्नो शरीरसँग टाँसिएको पाए। जब सत्यलाई डेस्कबाट तल ओर्लिन लगाइयो अनि मात्र शिक्षकको शरीरबाट टाँसिएको कुर्सी छुट्यो। वर्षौंपछि भगवानले यो घटना शिक्षकलाई अपमानित गर्न नभई सत्यको दैवत्वको बोध जनसमुदायलाई गराउन गरिएको कुरा प्रस्ट्याउनुभयो। मार्च 1940लाई निर्णायक मोडको रूपमा लिइन्छ। एक दिन सत्यलाई एउटा विषालु बिच्छीले डस्यो। सत्यको स्वास्थ्य बिग्रिँदै गयो। गाउँका वैद्यबाट उपचार गराइयो तर केही सुधार भएन। तर सत्यको व्यवहारमा परिवर्तन देखिन थाल्यो। सत्य भूतपिशाचको वशमा परेको भन्ठानेर धामी झाँक्रीहरूद्वारा अनेक उपचार गराइयो तर केही फाइदा भएन। मे 23, 1940का दिन सत्य फलफुल आइसक्रिम सृजना गरी मानिसहरूलाई वितरण गर्दै हुनुहुन्थ्यो। त्यस दिन उहाँ निकै प्रसन्न देखिनुहुन्थ्यो। यो कुरा सत्यका बुवा भेङ्कम्पा राजुले सुने र उनलाई यस समाचारले खुसी पारेन। यी लीलाहरूलाई सस्तो जादुगरीका रूपमा लिँदै उनले एक हातमा लौरो लिएर कड्किएर भने, तिमी को हौ भन, तिमी भगवान, भूत वा पिशाच के हौ? दैविक उजागर गर्ने क्षण आइसकेको थियो। सत्यले शान्तिपूर्वक भने, म साई हुँ। भेङ्कम्पा राजुको हातबाट लौरो खुस्कियो। तथापि उनले पुनः प्रश्न गरे, हामीले तिमीलाई के गर्नु पर्यो त? सत्यले भन्नुभयो, मेरो पूजा आराधना गर। पुनः प्रश्न गरियो, कहिले? सत्यले जवाफ दिनुभयो, प्रत्येक बिहिबार। त्यस बेलादेखि प्रत्येक बिहिबार सत्यसाईको पूजा गर्ने प्रथा सुरु भयो। अर्को एकजनाले चुनौतीपूर्ण स्वरमा सोधे, यदि तिमी साईबाबा हौ भने त्यसको सबुत देखाऊ। सत्यले त्यसपछि फुल मगाउनु भयो र ती फुलहरूलाई भुइँमा फ्याँक्नुभयो। यत्रतत्र उछिटिएर छरिनुभन्दा ती फुलहरूबाट साईबाबा भन्ने शब्द भुइँमा लेखियो। अक्टोबर 20, 1940का दिन सदाझैँ सत्य स्कुल जान घरबाट हिँड्नुभयो। केही मिनटभित्रै घर फर्किएर मूल ढोकाको सङ्घारमा उभिएर उहाँ पुस्तकको झोला एकातिर मिल्क्याउँदै गर्विलो स्वरमा घोषणा गर्नुभयो, म तिमीहरूको सत्य रहिन, अब म साई हुँ। मेरा भक्तहरूले मलाई बोलाइरहेका छन्। अब म यहाँ बस्न सक्दिनँ, म जाँदैछु।
उहाँ एउटा ठुलो ढुङ्गामाथि बसेर उहाँलाई हेर्न आएका सबैलाई एउटा भजन सिकाउनुभयो, जुन भजन अहिले भक्तहरूमाझ लोकप्रिय भएको छ, मानस भजरे गुरुचरणम। अन्तमा अवतारले आफ्नो दैवत्वको प्रष्टीकरण गर्नुभयो। उहाँ भौतिक रूपले 14 वर्षको मात्र हुनुहुन्थ्यो, तर उहाँको व्यक्तित्व यति आकर्षक थियो कि उहाँलाई परब्रह्म परमेश्वरको अवतारको रूपमा भक्तहरूले सहजै स्वीकार गरे। त्यसपछि पुट्टपर्तीमा सुबम्मा नाम गरेकी एकजना सहृदय तथा धार्मिक महिलाको घरमा बस्न लाग्नुभयो। चाँडै नै सुबम्माको त्यो साधारण घर एउटा तीर्थस्थलको रूपमा परिणत भयो। ठूलो सङ्ख्यामा भक्तहरू सत्यसाईको दर्शनका लागि आउने गर्थे र यो सङ्ख्या दिन प्रतिदिन बढ्दै गयो। 1944मा सुबम्माले दिएको एउटा जमिनमा बनाइएको कच्ची घरमा सत्यसाई सर्नुभयो। भक्तहरूको सङ्ख्या बढ्दै गयो र स्थान पनि सानो भयो। अन्त्यमा 1950मा, जसलाई अहिले प्रशान्ति निलयमको नामबाट चिनिन्छ, सो मन्दिरको निर्माण गरियो। हरेक अवतार खास उद्देश्य लिएर यस धराधरमा अवतरण गरेको हुन्छ। 1950मा भगवान बाबाले समय क्रममा आफ्नो अवतरणको उद्देश्य उजागर हुँदै जाने कुरा घोषणा गर्नुभयो। उहाँले घोषणा गर्नुभयो, पहिलो 16 वर्ष भक्तहरूसँगको सम्पर्कमा बित्नेछ भने दोस्रो चरण आध्यात्मिक विकासमा, तत्पश्चातको चरण हुनेछ मानव सेवाको। भगवान बाबा साधारण मनुष्य झैँ हामी बीच हिँडडुल गर्नुहुन्छ, तर उहाँको सबै चराचरप्रतिको असाधारण प्रेमले उहाँको दैविक रूप प्रस्ट्याउँदछ। यो दैविक रूप भक्तहरूमाझ कुनै पनि समयमा प्रकट हुन सक्दछ।